रोहित पौडेलको अनुहार देखियो, माया लाग्छ, उनको खेल देखियो, रिस उठ्छ। रोहित पौडेलले जहिले पनि लगभग एक डेढ वर्षदेखि के भनिरहेका छन् भने जब नेपालले खेल जित्छ उनले कसै न कसैलाई, दिपेन्द्र सिंह ऐरीले एकदमै राम्रो खेल्नुभयो, सोमपाल कामीले एकदमै राम्रो खेल्नुभयो, म्याच टर्निङ भयो त्यहाँबाट, गुलसन झाले एकदमै राम्रो खेले, हाम्रो टिमले एकदमै राम्रो खेले भनेर उनले भनेका छन्। र यहाँबाट जे जति कमजोरी छन् हारे पश्चात उनले भनेका छन् कि हामी अरूको खेलमा चाहिँ सुधार गर्छौँ, गल्तीहरू फेरि दोहोऱ्याउँदैनौँ भनेर चाहिँ उनले भनेका छन्। उनको कुराहरू सुन्दाखेरि माया लाग्छ, साँच्चै नै सुधार गर्छन् अर्को खेलमा भन्ने चाहिँ कुनै खालको चाहिँ एउटा विश्वास पनि हुन्छ। तर फेरि खेलमा मैदानमा पुगिसकेपछि चाहिँ उनले जुन भूमिका खेल्छन् एज अ ब्याट्सम्यान, त्यो भूमिका चाहिँ एकदमै धेरै कमजोर हुन्छ। र यहाँदेखि हामी सबै नेपाली क्रिकेट फ्यानलाई चाहिँ अलिकति दुःख पनि लागेको छ र उनीदेखि कहीँ कतै अलिकति हामी दुःखी छौँ। र हामी के सुन्न चाहन्छौँ भने यो जुन दिपेन्द्र सिंह ऐरीको तारिफ या गुलसन झाको तारिफ या अन्य विभिन्न प्लेयर्सहरू जो छन् जसले टिमलाई योगदान दिइरहेका हुन्छन् बारम्बार जित दिलाउनको लागि, हामी के सुन्न चाहन्छौँ भने आज मैले टिमलाई लिड गरेँ एज अ क्याप्टेन, जित दिलाउन सफल भएँ, यही कारणले गर्दा म खुसी छु, म यस्तै खेल्छु भनेर चाहिँ हामी रोहित पौडेलबाट कहीँ कतै सुन्न चाहन्छौँ। तर यो सुन्न नपाएको धेरै नै लामो समय भइसक्यो। उनी आउट अफ फर्मै चलिरहेका छन्। हामीलाई आशा थियो उनी चाहिँ टप एन्ड T20 सिरिजमा निकै आफ्नो फर्मलाई ब्याक गर्नेछन्। भले उनले त्यहाँ एउटा सेन्चुरी चाहिँ प्रहार गरेका थिए एउटा डोमेस्टिक टिमसँग अन्तिम खेलमा, तर त्यसलाई चाहिँ उनले वेस्ट इन्डिज सिरिजमा क्यारी गर्न सकेन। हामीले सोचिरहेका थियौँ कि वेस्ट इन्डिज सिरिजमा चाहिँ हाम्रो क्याप्टेन रोहित पौडेलले निकै राम्रो प्रदर्शन गर्छन्। उनले चाहिँ वेस्ट इन्डिजसँगको खेलमा जुन हाम्रो चाहिँ वेस्ट इन्डिजसँग नेपालले खेलेको थियो, वेस्ट इन्डिज ए टिमसँग नेपालमा राम्रो प्रदर्शन गरेका थिए, त्यस्तै प्रदर्शन गर्छन् होला भन्ने हामीलाई आशा थियो। त्यो टप एन्ड T20 सिरिजको चाहिँ उनले चाहिँ मोमेन्टमलाई क्यारी पनि गरेका थिए, त्यहाँ पनि हुन सकेन, वार्मअप खेलमा पनि उनी चल्न सकेनन्। र अहिले नेपालले वर्ल्ड कप क्वालिफायरको सबैभन्दा महत्त्वपूर्ण खेलहरू 3 खेल खेलिसक्दा पनि रोहित पौडेलको ब्याटिङ चल्न सकेन। यसले गर्दा टिम पनि अलिकति प्रेसरमा देखियो। हामी नेपाली क्रिकेट फ्यानहरू पनि एकदमै धेरै दुखी देखिएका छौँ। फेरि आज नेपाल क्रिकेट टिमले आफ्नो सुपर सिक्सको अर्को खेल खेल्दैछ। रोहित पौडेल जो नेपालका क्याप्टेन छन्, क्याप्टेन्सीको रूपमा उनले धेरै कुराहरू यति बेला सुधार गरेको हामीले पाएका छौँ। जुन बलिङ रोटेसनदेखि लिएर धेरै कुराहरूको चेन्जेस भएको छ, पोजिटिभ कुरालाई पोजिटिभै पनि भन्नुपर्छ। तर जुन उनको ब्याटिङबाट रन आउनुपर्ने थियो एकदमै महत्त्वपूर्ण सिचुएसनहरूमा, त्यो रन चाहिँ उनले बनाउन सकेका छैनन्, टिमलाई योगदान दिन सकेका छैनन्। आशा गरौँ आज अरूको तारिफ भन्दा पनि त्यहाँ एउटा प्राउड मुभमेन्ट लिएर म्यान अफ the match बनेर चाहिँ हो मैले टिमलाई जिताएँ भन्न सकुन्, हामी पनि त्यही हेर्न चाहन्छौँ। र त्यस पश्चात हामी फेरि रोहित पौडेलको तारिफ गर्दै भिडियो पनि बनाउन चाहन्छौँ। रोहित पौडेल कमन यही बेला रहेको छ, यही समय रहेको छ। अब केही खेल मात्र हामीले जित्यौँ भने हामी वर्ल्ड कप क्वालिफाई हुनेछौँ। रोहित पौडेलको ब्याटबाट रन आएको हामी सबै हेर्न चाहन्छौँ। तपाईँहरू के भन्न चाहनुहुन्छ जुन रोहित पौडेलको पर्फर्मेन्स देखिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट चाहिँ राख्न नभुल्नुहोला।